दर्शकवृन्द, लकडाउन खुकुलो हुन्छ कि हुँदैन? अर्थात् अब कति दिन लकडाउन? के लकडाउन मात्र समस्या समाधान हो? अहिले धेरैले सोध्ने प्रश्न हुन् यी। कोरोनाको जोखिम बढेसँगै सुरु गरिएको लकडाउनका कारण राजधानी लगायत प्रमुख सहरको गतिविधि लगभग ठप्प छ। कल कारखाना उद्योग सुचारू हुन सकेका छैनन्। मुलुकको अर्थतन्त्र थला परेको छ। यस्तो अवस्थामा स्वास्थ्य सुरक्षा अपनाएर लकडाउन खुकुलो पार्न सरकारमाथि दबाब पर्न थालेको छ। सरकारले कोरोना भाइरस नियन्त्रण तथा रोकथामका लागि मुलुक लकडाउन गरेको 68 दिन पुरा भएको छ। पछिल्लो पटक थपिएको लकडाउनको म्याद सकिनै लाग्दा संक्रमण झन फैलिरहेकाले फेरि पनि लकडाउन थपिने हो कि भन्ने अत्यास सबै क्षेत्रमा देखिन थालेको छ। यस्तो अवस्थामा अब कस्तो खालको मोडालिटी अपनाएर लकडाउन खुकुलो पार्ने भन्ने बारे स्वास्थ्य मन्त्रालयमा दिनौंजसो बहस र छलफल भइरहेका छन्। मन्त्रालयमा हुने प्राय बहसमा स्वास्थ्य मन्त्री भानुभक्त ढकाल पनि उपस्थित हुने गरेका छन्। स्वास्थ्य मन्त्री ढकालले उच्च जोखिम अर्थात् रेड जोन, मध्यम जोखिम येल्लो जोन र न्यून जोखिम ग्रीन जोनको अवधारणा अनुसार लकडाउन खुकुलो पार्दै लैजाने विषयमा केन्द्रित भएर बहस भइरहेको बताएका छन्। सबैतिर एकैपटक एकै रूपमा खुकुलो गर्दा समस्या आउन सक्ने देखिन्छ, त्यसैले क्षेत्र छुट्याएर खुकुलो बनाउने भन्ने बारेमा छलफल भइरहेको छ। उनले भने, जनस्वास्थ्यविदहरूसँग सल्लाह गरेर यसलाई खुकुलो बनाउँदै लैजानुपर्छ भन्ने सोचमा सरकार पुगेको बताइन्छ। अब भ्याक्सिन छैन, त्यसैले सङ्क्रमण देखिए आइसोलेसनमा बस्ने हो, गाह्रो भए अस्पताल जाने हो, धेरै नै गाह्रो भए भेन्टिलेटरको सहायता लिने हो, त्योभन्दा अर्को केही कुरा त विकास भएको छैन। लकडाउनका कारण अर्थतन्त्रमा मात्र नभई सामाजिक र मानिसको मनोविज्ञान र स्वास्थ्यमै पनि प्रतिकूल असर पर्दै गएकाले यसलाई अब लम्ब्याउन उचित नहुने तर्क सबै क्षेत्रका विज्ञहरूले गर्न थालेका छन्। स्वास्थ्य मन्त्रालयका विज्ञ सल्लाहकार डाक्टर खेम कार्कीका अनुसार देशको सम्पूर्ण पाटोलाई विचार गरेर लकडाउन के गर्ने भन्ने निर्णय उच्च स्तरीय समितिले गर्ने भए पनि स्वास्थ्य मन्त्रालयका तर्फबाट स्थान विशेषका आधारमा केही खुकुलो बनाउँदै लानु उचित हुने सुझाव दिएको छ। अब रेड, येल्लो र ग्रीन जोन बनाएर बिस्तारै खुकुलो पार्दै लैजानुपर्छ। त्यसै अनुसार स्वास्थ्य मन्त्रालयले आफूले गर्नुपर्ने तयारी पनि गरेको छ र त्यसअनुसार सुझाव पनि दिएको छ। उनले भने, कतिपय हिमाली तथा पहाडी जिल्लामा सङ्क्रमण देखिएको छैन, त्यस्तो स्थानमा बसोबास नै आइसोलेसन किसिमको हुन्छ, त्यहाँ किन गर्नु पर्यो लकडाउन? केही समयलाई अझै विद्यालय भने बन्द गर्नुपर्ने उनको सुझाव छ। उनका अनुसार जोखिमका आधारमा जोन म्यापिङ गरेर कुन अवस्थामा कुन जोनमा पर्ने भनेर पार्ने अथवा पर्ने भनेर मापदण्ड बनाएर लकडाउनलाई खुकुलो पार्न जरुरी भइसकेको छ। स्थानीय तहलाई पनि आफ्नो क्षेत्र जुन कुन जोनमा पर्छ निर्धारण गर्न दिएर कस्तो खालको लकडाउन गर्ने भन्ने निर्णय गर्न सकिन्छ उनले भने। तर उच्च जोखिम भएको क्षेत्रमा भने अहिले भन्दा पनि लकडाउन एकदमै अत्यन्त कडा गर्नुपर्ने हुन सक्छ। अब सबै तह र क्षेत्रलाई एकै स्तरमा राखेर पनि हुन्न। अमेरिकाको जोन हपकिन्स विश्वविद्यालयका जनस्वास्थ्यविदहरूका रूपमा कार्यरत डाक्टर दिनेश नेउपानेको विचारमा अझै लकडाउन बढाउनुको कुनै तुक छैन। अब गाउँपालिका र नगरपालिका स्तरमा क्वारेन्टाइनलाई व्यवस्थित गर्दै लाने, परीक्षणको दायरा बढाउँदै लाने, कन्ट्र्याक्ट ट्रेसिङ राम्रोसँग गर्ने अनि लकडाउन खुकुलो बनाउने काम गर्नुपर्छ। लकडाउनले सङ्क्रमणलाई नेपालमा भित्रनबाट रोक्न नसके पनि फैलने दरलाई केही हदसम्म कम गरेको छ। उनका अनुसार लकडाउनलाई क्रमैसँग खुकुलो बनाउँदै लैजानु पनि उचित हुन्छ। एकैपटक खुकुलो बनाउँदा सङ्क्रमण छिटो फैलिएर हाम्रो स्वास्थ्य पूर्वाधारले धान्नै नसक्ने अवस्था पनि आउन सक्छ, त्यसको जोखिम कायमै छ उनले भने। तसर्थ लकडाउन खुकुलो हुँदा पनि भिडभाड हुन नदिने, सामाजिक दूरी कायम राख्ने जस्ता उपाय अवलम्बन गर्नु जरुरी हुन्छ। स्वास्थ्य मन्त्री ढकालले जनताले पनि सजग भएर लकडाउन खुकुलो बनाएको अवस्थामा पनि भिडभाड नगरी सामाजिक दूरी कायम गरेर सहयोग गर्नुपर्ने बताएका छन्। समस्या हाम्रो सामाजिक व्यवस्थामा पनि छ, यहाँ सामाजिक दूरी भन्ने नै छैन, त्यो कसरी कायम गर्ने भन्ने चुनौती छ उनले भने। अब हामीले पनि अनुशासित भएर लाइनमा बसिदिने, भिडभाड नगर्ने जस्ता कार्यमा ध्यान दिनु जरुरी छ, नत्र राज्य पक्षले मात्र जिम्मेवारी लिएर सबै कुरा ठिक हुन्छ भन्ने छैन। हृदय रोग विशेषज्ञ डाक्टर ओम मूर्ति अनिलका अनुसार विश्व महामारीका बेला पनि यसलाई नियन्त्रणका लागि सरकारसँगै आम जनमानसको पनि उत्तिकै दायित्व हुन आउँछ। उनका अनुसार सीमित साधन स्रोत भएको हाम्रो जस्तो देशमा सरकारबाट हुन सक्ने कमी कमजोरीलाई जनताले आफ्नो सतर्कता र सावधानीले पुरा गर्नुपर्ने हुन्छ।
सरकारलाई जनताको साथ नभएमा नियन्त्रणका सबै उपायहरू अवलम्बन गरे पनि महामारी नियन्त्रण गर्न सक्ने सम्भावना रहँदैन। सरकारले लकडाउन भन्यो, हामी लकडाउनमा बस्यौँ। सरकारका यसपछिका प्रत्येक कदममा हामीले साथ दिनुपर्छ। जसरी स्वास्थ्यकर्मी र अन्य प्राविधिकले आफ्नो भूमिका निर्वाह गर्दैछन्, त्यसरी नै आम नेपालीले पनि आफ्नो भूमिका निर्वाह गरे यो महामारी अवश्य जितिन्छ। स्वास्थ्य मन्त्रालयका विज्ञ सल्लाहकार डाक्टर कार्कीका अनुसार पनि सरकारले लकडाउन खुकुलो बनाएको अवस्थामा जनताले पूर्ण स्वतन्त्रता पाइयो भने जसरी व्यवहार गर्नु हुँदैन। कोरोना तत्काल गइहाल्ने देखिन्न। त्यसैले सामाजिक दूरी कायम गर्ने, साबुन पानीले हात धुने, भिडभाड नगर्ने, व्यक्तिगत अनुशासन र सरसफाइमा ध्यान दिने जस्ता कार्यको सदैव पालना गर्नुपर्छ। सबैले सहयोग गरे अब सम्पूर्ण लकडाउन होइन, परिवर्तित लकडाउनमा जानुपर्छ। डाक्टर कार्कीका अनुसार लकडाउन खुकुलो पार्दै लैजान कि थप कडा बनाउने भन्ने निर्णय जनताले गर्ने व्यवहारमा भर पर्ने समेत बताइन्छ। सबैले अनुशासन कायम गरेर महामारी नियन्त्रण लिन सकिन्छ। त्यो अवस्थामा लकडाउन बढाउनै पर्दैन। उनले भने, कसैले भनेको मानेनन्, जोखिम बढ्दै गयो भने फेरि पनि लकडाउनलाई कायम गर्नुपर्ने अवस्था पनि आउन सक्छ। त्यो सरकारको बाध्यता पनि हो। लकडाउन लम्बिँदै गए आर्थिक वृद्धि दर ऋणात्मक हुने जोखिम बढेको अर्थशास्त्रीहरूले बताएका छन्। केन्द्रीय तथ्याङ्क विभागले गत वैशाख 17मा कोरोनाको असरले 2.27% को न्यून आर्थिक वृद्धि अनुमान गरेको थियो। अर्थतन्त्रलाई ऋण दिन सरकारले विभिन्न नीति लिए पनि लकडाउन भइरहँदा आर्थिक वृद्धिको अनुमानमा झट्का लाग्ने निश्चित छ। 68 दिनको लकडाउन अवधि पुरा गरेर 69 दिनमा प्रवेश गर्दै गर्दा हामीका सङ्क्रमितको सङ्ख्या 1000 नाघिसकेको अवस्था छ। कोरोनाका कारण 6 जनाको मृत्यु भइसकेको छ। करिब 1 लाख नागरिक देशका विभिन्न भागमा रहेका क्वारेन्टाइन सेन्टरमा राखिएका छन् भने आइसोलेसनमा रहनेको सङ्ख्या पनि बढ्दो अवस्थामा छ। उच्च जोखिम अर्थात् रेड जोन, मध्यम जोखिम येल्लो जोन र न्यून जोखिम ग्रिन जोनको अवधारणा अनुसार लकडाउन खुकुलो पार्दै लैजाने विषयमा केन्द्रित भएर बहस भइरहेको बताएका छन्। सबैतिर एकैपटक एकै रूपमा खुकुलो गर्दा समस्या आउन सक्ने देखिन्छ। त्यसैले क्षेत्र छुट्याएर खुकुलो बनाउने भन्ने बारेमा छलफल भइरहेको छ। उनले भने, जनस्वास्थ्यविदहरूसँग सल्लाह गरेर यसलाई खुकुलो बनाउँदै लैजानुपर्छ भन्ने सोचमा सरकार पुगेको बताइन्छ। अब भ्याक्सिन छैन, त्यसैले सङ्क्रमण देखिए आइसोलेसनमा बस्ने हो, गाह्रो भए अस्पताल जाने हो, धेरै नै गाह्रो भए भेन्टिलेटरको सहायता लिने हो। त्योभन्दा अर्को केही कुरा त विकास भएको छैन। लकडाउनका कारण अर्थतन्त्रमा मात्र नभई सामाजिक र मानिसको मनोविज्ञान र स्वास्थ्यमै पनि प्रतिकूल असर पर्दै गएकाले यसलाई अब लम्ब्याउन उचित नहुने तर्क सबै क्षेत्रका विज्ञहरूले गर्न थालेका छन्। स्वास्थ्य मन्त्रालयका विज्ञ सल्लाहकार डाक्टर खेम कार्कीका अनुसार देशको सम्पूर्ण पाटोलाई विचार गरेर लकडाउन के गर्ने भन्ने निर्णय उच्च स्तरीय समितिले गर्ने भए पनि स्वास्थ्य मन्त्रालयका तर्फबाट स्थान विशेषका आधारमा केही खुकुलो बनाउँदै लानु उचित हुने सुझाव दिएको छ। अब रेड, येल्लो र ग्रिन जोन बनाएर बिस्तारै खुकुलो पार्दै लैजानुपर्छ। त्यसै अनुसार स्वास्थ्य मन्त्रालयले आफूले गर्नुपर्ने तयारी पनि गरेको छ र त्यसअनुसार सुझाव पनि दिएको छ। उनले भने, कतिपय हिमाली तथा पहाडी जिल्लामा सङ्क्रमण देखिएको छैन, त्यस्तो स्थानमा बसोबास नै आइसोलेसन किसिमको हुन्छ।